राजधानीमा हाल 1594 किलोमिटर सड़क सञ्चालनमा रहेको छ। त्यसमध्ये पनि अधिकांश सड़क कच्ची छन्। यातायात व्यवस्था विभागको पछिल्लो तथ्याङ्क अनुसार साना ठूला गरी 7,75,000 सवारी साधन राजधानीका सड़कमा गुड्ने गरेका छन्। क्षमताभन्दा बढी सवारी साधन सञ्चालन गर्ने अनुमति दिँदा राजधानीका सड़क दिन प्रतिदिन अस्तव्यस्त बन्दै गएको छ। सड़कमा 1200को संख्यामा ट्राफिक प्रहरी परिचालन गरिए पनि ट्राफिक व्यवस्थापन सहज हुन नसकेको महानगरीय ट्राफिक प्रहरी कार्यालयका प्रहरी उपरीक्षक लोकेन्द्र बहादुर मल्लले बताए।
जो दैनिक चाहिँ नित्य चाहिँ किसिमले चाहिँ ट्राफिक तपाईँको चाहिँ सवारी आवागमनलाई चाहिँ जुन निरन्तर दिइरहेछ त्यो गरिरहेछ। ठाउँ ठाउँमा हामीहरूको चाहिँ ड्युटी डिप्लोयहरू भएको छ र हामीले चाहिँ कहाँ बढी चाहिँ जाम हुने चाहिँ के अरे जङ्सनहरू छन् त्यसलाई चाहिँ हामीले ट्रेस आउट गरेका छौँ। त्यहाँ चाहिँ अझ बढी चाहिँ जनशक्तिहरू चाहिँ हामीले चाहिँ खटाएका छौँ। त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यस्तो किसिमको चाहिँ कुनै चाहिँ जामको चाहिँ अवस्था चाहिँ देखिँदैन। जाम सामान्य किसिमको जाम चाहिँ 10-15 मिनटको चाहिँ हुने चाहिँ।
साँघुरो सड़क र सवारी साधनको चापले गर्दा कार्यालय जाने र छुट्ने समयमा गन्तव्यसम्म पुग्न यात्रुहरूले निकै हैरानी खेप्नुपर्छ। घण्टौं ट्राफिक जाममा परेको पीड़ा यसरी पोख्छन् यात्रुहरू।
गाडी टाइममा आयो भने अब 1 बजे पुग्ने मान्छे हो यहाँ यो हस्पिटलमा, अब 3 बजे पुगेको छ। के भन्ने र अब यो सबै जामले गर्दा त हो नि। अब ट्राफिक त्यस्तै छ नेपालमा।
स्वास्थ्यमा चाहिँ अब यो बुढापाकाहरूलाई पनि यो धुलो धुवाँ गयो, यहाँ बुढापाका पनि हिँड्छन् नि, तपाईँहरूले हजुरहरूले देखिरहनु भएको छ होइन। अब बुढापाकाहरूलाई दम हुन्छ, ऊ हुन्छ, श्वास प्रश्वासको प्रब्लम हुन्छ होइन। अब त्यसमा चाहिँ त्यसले चाहिँ असर त पारि नै रहन्छ नि।
समयमा पुग्न सकिन्न भनेको ठाउँमा धेरै समस्या छ ट्राफिकको। हामीले यो गाडी जाम, ट्राफिकको नियमहरू अब कस्तो छ।
राजधानीमा रहेका अधिकांश ट्राफिक लाइटहरू पनि जीर्ण अवस्थामा छन्। ट्राफिक महाशाखाले विभिन्न नियम ल्याए पनि कार्यान्वयन हुन सकेको छैन। सवारी साधनको चाप यति छ कि उपत्यकामा एक ट्राफिक प्रहरीको भागमा 844 वटा सवारी साधन पर्ने गरेका छन्। यसलाई व्यवस्थापन गर्न नसके आगामी दिनमा झन ठूलो ट्राफिक जामको समस्या निम्तने निश्चित छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यको साथ मनिका खतिवड़ा, काठमाडौँ।